जिल्ला रौतहट चन्द्रनिगापुर चोकबाट गौर जाने बाटोको 4 किलोमिटर दक्षिण झरेर करिब 200 मिटर भित्र पसेपछि पुगिन्छ सन्तपुर गाउँ। बाढीले गाउँ नै डुबाइदिएपछि अस्थायी टहरामा जीवन गुजार्न बाध्य छ सन्तपुर। दिनरात कटाउन बिजोक भए पनि यही गाउँका एकजना किसानले पालेको बोको भने सन्तपुर मात्र होइन, समस्त चन्द्रपुरवासीका लागि रमिताको विषय बनेको छ। बोको धनी हुन् राजाराम पासवान। चर्चा त्यस बेलादेखि सुरु भयो जति बेला राजारामले 8 महिना अघि 1 वर्षको यस बोकोलाई घरमा ल्याएर बाँधे। उनका अनुसार त्यसै बेला उनले रु 25,000मा यो घोर्ले बोको खरिद गरेका हुन्। राजारामले किन खरिद गरे 25,000मा यस बोकोलाई? जवाफ लामो छैन। यस बोकोलाई उनले बिउको लागि पालेका हुन्। तपाई पत्याउनुहुन्छ कि हुन्न, तर राजारामका अनुसार यसले सरदर दैनिक 700 र मासिक 21,000 आम्दानी गर्दै आएको छ। यसले एउटा बाख्रासँग सम्भोग गर्यो भने बाख्रा धनीसँग बोको धनी राजारामले रु 100 लिने गर्छन्। राजारामका अनुसार दैनिक सरदर 7वटा बाख्रा घोर्ले खोजेर आइपुग्छन्। यस घोर्ले बोको गजबको खासियत छ। यसको ओजन 85 केजी छ। ठुलो परिणाममा खानपिन यसको बाध्यता जस्तै भएको छ। घरमा खाना खाने व्यवस्था होस् कि नहोस्, तर यस घोर्लेलाई दैनिक 2 केजी मकै र यस्तै परिणाममा चामल र अन्य डाइटको व्यवस्था गर्नै पर्छ। बोकाको आम्दानी देखेर बोकाधनी राजाराम मक्ख छन्। उनले हिसाब गरेका छन् कि छैनन् कुन्नी, तर 25,000मा खरिद गरेको यस बोकाले वार्षिक 2,52,000 आम्दानी गर्ने निश्चित छ।